दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज 18औं गणतन्त्र दिवस र गणतन्त्रलाई गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले लुटेराहरूको तन्त्रको रूपमा रूपान्तरित गरिरहेका छन्। दर्शकवृन्द, 18 वर्षसम्म यदि नेताहरूले चाहेको भए यो देशको काँचुली फेर्न सक्थे, नेपाली युवाहरूलाई देशभित्र पर्याप्त रोजगारीको सृजना गर्न सक्थे, नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गराउन सक्थे, नेपालमा उपभोग्य वस्तुहरू उत्पादन गर्न सक्थे, नेपाललाई खाद्यान्न निर्यात गर्न सक्ने मुलुकको रूपमा रूपान्तरित गर्न सक्थे। तर नेपाललाई बर्बाद गरिसकेका छन्। गणतन्त्रको नाममा लुटतन्त्र, लुटेरा तन्त्र, बिचौलिया तन्त्र, राजस्व मारा तन्त्र, कर मारा तन्त्र, कमिसन तन्त्र, जतिसुकै यस्ता खालका शब्दहरू खोजी गरौँ, अशोभनीय लाग्ने खालका शब्दहरूबाट विभूषित गराई माग्ने प्रवृत्ति हाम्रा गणतन्त्रवादी नेताहरूमा विकसित भइरहेको छ। हुन त यिनीहरू भन्ने गर्छन् नेताहरूको बदनाम गर्न खोजिएको छ, सुनियोजित तरिकाले नेताहरूलाई अराजकतापूर्ण तरिकाले बदनाम गर्ने गरिएको छ भनेर भन्ने गर्छन्। तर नेताहरूको चरित्र कस्तो छ, सबभन्दा पहिले म पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको मुखबाट सुनाउन चाहन्छु। दर्शकवृन्द,
बरु मैले लेखकसँग झगडा गरेँ, उनले आएर भने यो त तपाईँले हाम्रो पार्टीका यति मान्छे लिनु भएन।
को लेखक भन्नुभयो?
के लेखक हो यो काङ्ग्रेस पार्टीको? म पहिले म त्यति चिन्दिनँ पनि।
रमेश लेखक हो।
उहाँ आउनुभयो र उहाँले के भन्नुभयो भने होइन यो त तपाईँले गरिदिनु भएन, मेरो पार्टीमा ठुलो बुमऱ्याङ आउँछ। मैले भने तपाईँको पार्टीको भर्ती केन्द्र त होइन अदालत, यो त सम्भव नहुने कुरो हो भनेर उहाँलाई मैले बिदा गरेँ। मसँग कुनै चिटै थिएन, ल सब चिट उनीहरूसँग थियो।
त दर्शकवृन्द, यहाँहरूले सुन्नुभयो, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आफै खुलासा गर्नुभएको छ कि रमेश लेखक नेपाली काङ्ग्रेसको नेताको हैसियतले नेपाली काङ्ग्रेसको पार्टीको निर्णय निर्देशन भनेर म समक्ष, म सर्वोच्च अदालतको प्रधान न्यायाधीश रहँदा फलानो फलानो व्यक्तिलाई न्यायाधीशमा नियुक्त गरिदिनु पर्यो, यो पार्टीको निर्देशन छ भनेर ल्याउने गर्नुहुन्थ्यो। अनि पार्टीको निर्देशन मान्नुपर्ने म को हुँ? के सर्वोच्च अदालत नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू भर्ती गर्ने केन्द्र हो भनेर मैले जवाब फर्काउने गर्थेँ भनेर सुशीला कार्कीले रमेश लेखकलाई भनेको कुरा खुलासा गर्नुभएको छ। सार्वजनिक कार्यक्रममै अन्तर्वार्ताका क्रममा उहाँले खुलासा गर्नुभयो। यसले स्पष्ट गर्छ रमेश लेखक कुन चरित्रको बिचौलिया हुनुहुन्छ भन्ने कुरा। यो बिचौलियाको भूमिका हो। यो न्यायाधीश नियुक्ति गर्ने नेपाली काङ्ग्रेसको निर्णय नै हुन्छ भने पनि रमेश लेखकलाई किन खटायो त? उहाँको चरित्रै त्यस्तै थियो, त्यसकारण उहाँलाई नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा पठायो। मैले दर्शकवृन्द बारम्बार भन्ने गरेको छु कि अहिलेको न्यायपालिकाको सबैभन्दा विकृत काम भनेकै न्यायाधीश नियुक्ति प्रकरण हो। न्यायाधीश नियुक्ति प्रकरण यति भद्दा भइसक्यो जुन कारणले गर्दा लोकतन्त्र धुजा धुजा भएको छ। लोकतन्त्रलाई जनताको तन्त्रको रूपमा विकसित गर्न सकिएको छैन। लोकतन्त्रमा, गणतन्त्रमा सबैभन्दा सक्रिय हुनुपर्ने निकाय भनेकै न्यायिक निकाय हो। न्यायिक निकायले न्याय र अन्यायको हेर्ने हो, न्याय दिने न्यायपालिकाले हो। तर यहाँ पार्टीका भर्ती केन्द्र भइसकेपछि सबै अदालतहरूबाट कस्तो खालको न्यायको अपेक्षा गर्ने? पार्टीको निर्देशनबाट चल्ने न्यायाधीशहरू भएपछि निर्णय कस्तो हुन्छ? दर्शकवृन्द, हिजो मात्रै चर्चित नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलम, जो लामो 2076 सालदेखि जेल जीवन बिताइराख्नु भएको थियो, 2064 सालमा चुनाव प्रचारको दौरानमा हिंसात्मक गतिविधि गर्नको लागि एउटा कुनै व्यक्तिको घरमा बम बनाउँदै हुनुहुन्थ्यो। उहाँ विस्फोटक पदार्थहरू जम्मा गरेर बम निर्माण गरिँदै थियो। त बम निर्माण गर्दा गर्दै घरभित्र त्यो विस्फोटबाट केही व्यक्तिहरू घाइते भए, केही मरे, केही अर्धमृत अवस्थामा भए। त्यहाँ अर्धमृत अवस्थामा भएकाहरूले बचाऊ बचाऊ भनेर चिच्याउन थाले अलि ठुलो स्वरमा। यो मैले त्यत्तिकै हावादारी काल्पनिक कुरा गरिरहेको छैन दर्शकवृन्द, मैले यो सरजमिन र तथ्य प्रमाणको आधारमा यो कुरा भनिरहेको छु। ती अर्धमृत अवस्थामा रहेका व्यक्तिहरूलाई प्रहरी समेतको सहयोगमा नेता अफ्ताब आलमले हनहनी बलिरहेको आगो दन्किरहेको इँटा भट्टामा लगेर जिउँदै नमरेका व्यक्तिहरूलाई लगेर हालिदिनु भयो, जिउँदै मारिदिनु भयो।
त्यही केस चलिरहेको थियो, जिल्ला अदालतले आजन्म कैदको फैसला गरेको थियो। हिजो मात्र उहाँले उच्च अदालतबाट सफाई पाउनु भएको छ। वीरगञ्ज उच्च अदालतले उहाँलाई सफाई दिएको समाचार सार्वजनिक भएको छ। यी अफ्ताब आलमको विरुद्धमा मुद्दा चलाउन अथवा जाहेरीलाई सक्रियतापूर्वक अगाडि बढाउन महान्यायाधिवक्ता कार्यालयले रोकेको थियो। पहिले महान्यायाधिवक्ता कार्यालयले रोके पनि जाहेरवालाहरूको तर्फबाट सर्वोच्च अदालतमा रिट निवेदन परेको थियो। त्यो रिट निवेदनको सुनवाई गर्ने क्रममा न्यायाधीश त्यो बेला सुशीला कार्की र डाक्टर भरत बहादुर कार्की दुईजनाको संयुक्त इजलासले त्यो मुद्दालाई बिउताउने काम गरिदिनु भयो, त्यसलाई क्रियाशील गराउने काम गरिदिनु भयो र त्यो मुद्दा चल्दै गर्दा अफ्ताब आलम पक्राउ परेका थिए। पक्राउ गरेर उनलाई मुद्दाको प्रक्रिया अगाडि बढायो। 2076 सालदेखि हिजोसम्म अफ्ताब आलम जेलमै हुनुहुन्थ्यो र हिजो उच्च अदालतबाट सफाई पाउनु भएको छ। उहाँ निर्दोष हुनुभएको छ। अहिले त्यो इँटा भट्टामा हालेर मारिएका नागरिकहरूका परिवारहरूमा एक किसिमको आतङ्कको वातावरण सिर्जना भइरहेको छ। यो के कारणले भयो भन्ने कुरा अघि मैले भनिहालेँ। सुशीला कार्कीजीले रमेश लेखकको नामै लिएर उहाँले मसँग नेपाली काङ्ग्रेसले यी व्यक्तिहरूलाई न्यायाधीशमा नियुक्त गर्न भनेर तपाईँ कहाँ सिफारिस गर्न पठाएको छ मलाई भनेर भन्नुभएको थियो भन्ने कुरा उहाँले नै खुलासा गर्नुभएको छ। यही प्रवृत्तिको शिकार अहिले न्यायालय भइरहेको छ। रवि लामिछाने विरुद्धको मुद्दाको घेराबन्दी भन्नुहोस्, रवि लामिछानेलाई मुद्दा लाग्नै सक्ने अवस्था छैन। धनराज गुरुङलाई मुद्दा लाग्ने अवस्था छ, मिनबहादुर गुरुङलाई मुद्दा लाग्ने अवस्था छ, माया गुरुङलाई मुद्दा लाग्ने अवस्था छ, ऋषिकेश पोखरेललाई मुद्दा लाग्ने अवस्था छ। उहाँहरूलाई मुद्दा लागेको छैन, लाग्दैन। हिरासतमै बस्नुपर्ने माया गुरुङ 10 लाख रुपियाँ धरोटीमा छुट्नुभयो। धरौटी पनि माग गर्न नबन्ने रवि लामिछानेलाई जेल चलान गरिएको छ। उच्च अदालतले आदेश गर्यो जेल चलान, सर्वोच्चले उच्च अदालतलाई नै सदर गरिदियो जेल चलान। अब कहाँ जाने रवि लामिछाने? न्याय नपाएपछि के गर्ने? अब जेलभित्र विद्रोह गरेर बस्नुको कुनै अर्थ छैन। यो अवस्थाका बीच न्यायालय अगाडि बढिरहँदाखेरि यो न्यायालयले जनतामा विश्वास आर्जन गर्न सक्छ? यो तरिकाले न्यायालय आस्थाको धरोहर हो भन्ने जनतामा पर्न सक्छ? असम्भव कुरा हो। त्यसकारण दर्शकवृन्द, मैले प्रसङ्ग उठाइरहेको थिएँ कि गणतन्त्र र अहिलेका राजनीतिक दलका नेताहरू जसले आफूलाई गणतन्त्रवादी भन्छन् यिनीहरूको बारेमा। हिजो पनि संसद चलेन, अस्ति पनि संसद चलेन। के कारणले चलेन? गृहमन्त्री रमेश लेखकले भिजिट भिसाको नाममा अकुत धन कमाउनु भयो। लगभग 4 खर्ब रुपियाँ सङ्कलन गरेको आरोप लागिरहेको छ। सञ्चार माध्यमबाट मात्र होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट समेत भइरहेको छ। रमेश लेखकजीको गृह मन्त्रालयबाट, रमेश लेखकजीले गृह मन्त्रालयको नेतृत्व गर्नुहुन्छ। त्यही गृह मन्त्रालयबाट तीर्थ भट्टराईलाई अध्यागमन विभागको प्रमुखको जिम्मेवारीका साथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पठाइन्छ। अनि तीर्थराज भट्टराईको नेतृत्वमा टिम बनाइन्छ भिजिट भिसाबाट यति यति रकम सङ्कलन गर्ने भनेर। उनै गृहमन्त्री रमेश लेखकको नेतृत्वमा नेपाल प्रहरी छ। नेपाल प्रहरीको जिम्मेवार व्यक्तिहरू ठुलो टिमका साथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत छन्। यिनै रमेश लेखकको मातहतको राष्ट्रिय अनुसन्धान विभाग छ, जसलाई गुप्तचर संस्था पनि भनिन्छ, जसले छिद्र अन्वेषण गर्ने हो। कतै चुहावट भइरहेको छ कि, कतै चोरी निकासी भइरहेको छ कि, त्यसो पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा काम गर्न खटिएका राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरूले यस्ता खालका गतिविधिहरूको निगरानी गर्ने हो। यो निकाय पनि गृह मन्त्रालय मातहतकै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जति पनि निकायहरू छन् ती निकायहरूमा गृह मन्त्रालयको विशेष निगरानी हुनुपर्ने आवश्यकता हुन्छ, विशेष संरक्षण हुने अवस्था हुन्छ, गृहमन्त्रीकै विशेष चहल पहल हुन्छ त्यहाँ। कुनै पनि व्यक्तिले नराम्रो काम गर्यो भने गृहमन्त्रीले नै उसलाई कारवाही गर्ने हुन्छ। तर लामो समयदेखि यी तीर्थ भट्टराईको नेतृत्वमा गृहमन्त्रीको सचिवालयका सदस्यहरू समेत संलग्न भएर भिजिट भिसाको नाममा मानव तस्करी गरेको कुरा खुलासा भयो। 2 दिनदेखि संसद अवरोध भइरहेको छ। गृहमन्त्रीको विरुद्धमा छानबिन हुनुपर्छ प्रश्न उठिसकेपछि गृहमन्त्रीले छानबिनको निम्ति बाटो खोलिदिनुपर्छ। त गृहमन्त्रीको संलग्नतालाई अस्वीकार गर्न सकिन्न। मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द, कुनै पनि व्यक्ति सरकारी ओहदाको जिम्मेवार पदमा छ, त्यो व्यक्तिको मातहतबाट कुनै गैर कानुनी काम हुन्छ, त्यो पनि नितान्त राज्य विरुद्धको काम हुन्छ। यो मानव तस्करी भनेको सामान्य अपराध होइन, यो असामान्य अपराध हो। यो असामान्य अपराधमा गृहमन्त्रीमाथि प्रश्न उठिसकेपछि स्वयं गृहमन्त्रीले नैतिक मूल्य र मान्यता सम्झिएर उहाँले मेरो विषयमा प्रश्न उठिसक्यो, मेरो विषयमा स्वतन्त्र ढङ्गले छानबिन होस्, म तबसम्मको लागि मेरो विषयमा छानबिन हुनको लागि मैले मेरो बाटो क्लियर गरिदिन्छु, म अहिले पदीय जिम्मेवारीबाट बाहिरिन चाहन्छु, यति भनिदिनु भने पुग्थ्यो। यति नभनेको कारणले गर्दा उहाँको विरुद्धमा सर्वोच्च अदालतमा रिट पनि पर्यो। दर्शकवृन्द, गृहमन्त्री रमेश लेखकलाई पदमुक्त गरी उहाँको विरुद्ध मानव तस्करीमा आरोप लागिरहेको हुनाले अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिन उहाँलाई अन्तरिम परमादेश जारी गरी पाऊँ भनेर सर्वोच्च अदालतमा रिट निवेदन दर्ताको निम्ति मधु चौलागाई नाम गरेका एकजना अधिवक्ता पुग्नु भएको थियो। त त्यो निवेदनलाई सर्वोच्च प्रशासनले दरपिट गरिदिएको थियो अथवा दर्ता गर्न अस्वीकार गरेको थियो। त्यो दरपिट गर्न अस्वीकार गरे पनि मधु चौलागाईले आफ्नो निवेदन इजलास समक्ष सुनवाईको निम्ति पेश गर्नुभएको थियो। फेरि सुनवाईको निम्ति पेश गरिएकोमा न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासमा परेको थियो। हिजो मात्रै सर्वोच्च प्रशासनले गरेको दरपीठलाई सदर गरियो। अर्थात् गृहमन्त्री रमेश लेखकलाई पदमुक्त गर्नुपर्ने आवश्यकता छैन भन्ने कुराले मान्यता पायो। पदमुक्त गरियोस् भन्ने जो माग गरेर रिट ल्याइएको थियो त्यो रिट दर्ता गर्नु नपर्नेमा पर्यो, सर्वोच्च अदालतले अस्वीकार गर्यो। अब यो तरिकाले जब न्यायिक निकायहरू अगाडि बढ्न थाल्छन् त्यसपछि आस्थाको धरोहर डगमगाउँछ दर्शकवृन्द। अहिले मैले भने नि, स्वयं रमेश लेखकजीले नैतिकता सम्झेर उहाँले मार्ग प्रशस्त गरिदिएको भए उहाँको विषयमा छानबिन हुन्थ्यो। यदि उहाँ जिम्मेवारीमा नरहेर गृहमन्त्रीबाट बाहिरिएर स्वतन्त्र ढङ्गले छानबिन हुन दिएको भए निष्पक्ष ढङ्गले छानबिन हुन्थ्यो होला। निष्पक्ष ढङ्गले छानबिन भएपछि उहाँ निर्दोष भए अझ राम्रो हुन्थ्यो, क्लिन चिट पाउनुहुन्थ्यो, त्यसबाट रमेश लेखकजीकै उचाइ बढ्थ्यो। यी सबै सम्भावनाहरूलाई अस्वीकार गर्दै अझ रमेश लेखकजीले संसदमा रोस्ट्रममै उभिएर आफ्ना कुरा राख्न चाहनुभएको थियो। उहाँलाई विपक्षी राजनीतिक दलका नेताहरूले कुरा राख्न अनुमति दिएनन्। राजीनामा मात्रै हो, तपाईँको कुरो सुन्न हामी तयार छैनौँ। विपक्षी राजनीतिक दलका नेताहरू एक ढिक्का भएर, सङ्गठित भएर सङ्गठित आवाज उठाइरहेका छन्, उच्चस्तरीय छानबिन आयोगको माग गरिरहेका छन्। यो गम्भीर विषय हो। मानव तस्करी सम्बन्धी विषयलाई सामान्यीकरण गर्नु हुँदैन। यो गम्भीर विषयलाई गम्भीरतापूर्वक हेरिनुपर्छ। त्यसकारण पनि उच्चस्तरीय छानबिन आयोग गठन गरिनुपर्छ भनेर माग गरिरहेका छन्। त त्यो मागलाई अस्वीकार गर्दै गृहमन्त्री रमेश लेखकले हिजो नै पत्रकार सम्मेलन गरिदिनु भयो। पत्रकार सम्मेलन मार्फत उहाँले आफूमाथि लागेको आरोप मिथ्या हो, झुट्ठा हो, मैले त धेरै गृहमन्त्रीहरूले खेलाउँदै आएका तीर्थ भट्टराईलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पठाएको हुँ। धेरै जिल्लाहरूमा उहाँले सिडिओको जिम्मेवारी सम्हाल्नु भएको छ। अरू धेरै ठाउँमा धेरै महत्त्वपूर्ण जिम्मेवारीहरू पनि उहाँले निर्वाह गर्दै आउनु भएको छ भनेर उल्टै ती तीर्थ भट्टराईको बारेमा बचाउ गर्दै गृहमन्त्रीले पत्रकार सम्मेलनमा आफूलाई प्रस्तुत गर्नुभयो। जबकि ती तीर्थ भट्टराईको मोबाइल सिज गरिएको छ, ल्यापटप सिज गरिएको छ, उहाँका धेरै प्रमाणहरू फेला परिसकेका छन्, उहाँले ठुलो गिरोहलाई परिचालन गर्नुभएको प्रष्ट देखिएको छ। गृहमन्त्रीको सचिवालयका सदस्यहरू समेत उहाँको टिममा जोडिएको छर्लङ्ग भइसकेको छ। अनि गृहमन्त्री रमेश लेखकजीले अझै पनि म चोखो छु, म निर्दोष छु, यदि यो मामिलामा अख्तियारले मलाई दोषी ठहर गर्यो भने म बाहिरिन तयार छु, म सजाय भोग्न तयार छु। यस्तो काइते कुरा गरेर हुन्छ? गृहमन्त्रीको पदीय जिम्मेवारीमा रहेको व्यक्तिलाई कुनै पनि निकायले कारवाही गर्न सक्दैन, गर्दैन। प्रहरीले पनि बयानमा बोलाउन सक्दैन, सीआईबीले पनि बयानमा बोलाउन सक्दैन, अख्तियारले पनि बयानमा बोलाउन सक्दैन, सर्वोच्च अदालतले त झन् मुद्दै दर्ता नहुने भनेर भनिसक्यो। भनेपछि रमेश लेखकजीले नैतिक मूल्य र मान्यतालाई मध्यनजर गर्दै पदीय जिम्मेवारीबाट बाहिरिएर आफ्नो बारेमा स्वच्छ अनुसन्धान होस् भनेर एउटा नयाँ परम्परा बसोस् न कमसेकम। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका थिए नि, कोही न कोही जेल चलान त हुनै पर्छ। मैबाट सुरु गर्नुहोस्, किनभने तपाईहरुसँग अहिले 2/3 बहुमत छ। मलाई तपाईहरुले पठाउन सक्नुहुन्छ। अहिले तपाईहरुले संसदीय छानबिन समिति मार्फत मेरा विरुद्ध जे पनि निर्णय गराउन सक्ने हैसियत बनिसकेको छ। तपाईहरुको निर्णय गराउनुहोस्, मेरो हातमा हतकडी लगाउनुहोस्, म तयार छु। सुरुवात गर्नै पर्छ। यो व्यथिति, विकृति र विसङ्गतिका विरुद्धमा कसै न कसैले सुरुवात गर्नुपर्छ। मैबाट जेल यात्राको सुरुवात होस्। तर रवि लामिछानेबाट सुरुवात भइसकेको छ, तर निर्दोष व्यक्तिलाई फसाएर सुरुवात गरिएको छ। कम्पनी ऐन आकर्षित हुने ठाउँमा सरकारवादी फौजदारी मुद्दा लगाएर रवि लामिछानेलाई फसाउने काम गरिएको छ। मानव तस्करी जस्तो फौजदारी अपराध गरेका व्यक्तिहरू, ज्यानमारा जस्तो फौजदारी अपराध गरेका व्यक्तिहरू, सहकारी ठगी जस्तो फौजदारी अपराध गरेका व्यक्तिहरूलाई मुद्दा चलाउनै नपर्ने भनेर निष्कलङ्कित बनाउने काम गरिरहेको छ। यस्ता गतिविधिहरूको दण्ड तत्कालको लागि गणतन्त्रले भोग्दैछ, किनभने आज गणतन्त्रको विरुद्धमा राज संस्था पुनर्स्थापनाको निम्ति आन्दोलनको उद्घोष गरिएको छ। आज मात्र होइन, आजदेखि निरन्तर रूपमा आन्दोलन गर्ने भनेर राज संस्था पुनर्स्थापनाका आन्दोलनकारीहरूले उद्घोष गरेका छन्। के कारणले? यस्तै रमेश लेखक प्रवृत्तिका क्रियाकलापहरूले गणतन्त्रप्रति जनतामा वितृष्णा पैदा भइरहेको छ, जनतामा घृणा पैदा भइरहेको छ। अफ्ताब आलम जस्ता व्यक्तिहरू नेतामा स्थापित हुनु र चारैतिरबाट यस्ता खालका अपराध कर्म गर्दा गर्दै पनि उनीहरू निर्दोष ठहर हुँदै जानु र निर्दोष व्यक्तिहरू दोषी ठहर भएर जेलमा कोचिँदै जानु, निर्दोष व्यक्तिहरू, पत्रकार व्यक्तिहरू पनि, समाचार सङ्कलन गर्न गएका व्यक्तिहरू पनि राज्य विप्लवको आरोप लगाएर जेल यात्रा गराइनु, यी सबै गतिविधिहरूले गणतन्त्रप्रति अपनत्व बोध हुन्छ त? हुँदैन। त दर्शकवृन्द, मैले प्रसङ्ग उठाइरहेको थिएँ मानव तस्करीको बारेमा। मानव तस्करी ठुलो अपराध हो, यो अन्तर्राष्ट्रिय रूपमै अपराध कर्म हो, यो अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्ने मुद्दा हो। यसअघि गृहमन्त्री रामबहादुर थापा बादल, गृहमन्त्री बालकृष्ण खाँड लगायतका विभिन्न व्यक्तिहरू र अहिलेकी परराष्ट्र मन्त्री आरजु राणा लगायत व्यक्तिहरू नक्कली भुटानी शरणार्थी प्रकरणबाट चर्चित मानव तस्करीबाट आरोपित भएका थिए। ती आरोपित व्यक्तिहरूलाई चोख्याउने प्रक्रिया अगाडि बढ्यो। आरजु राणालाई पक्राउ नै गरिएन, बालकृष्ण खाँडलाई पक्राउ गरेर तारिखमा छोडियो। अरू केही व्यक्तिहरू तल्लो तहका जसको पहुँच नेतृत्व तहमा पुगेन, उनीहरू जेल सजाय भोगिरहेका छन्। यसमा उच्च ओहदामा बसेर काम गरिसकेका, मन्त्री बनिसकेका नेता टोपबहादुर रायमाझी र गृह मन्त्रालयको सचिवको समेत जिम्मेवारी सम्हालिसकेका टेकनारायण पाण्डे समेत परेका छन् र गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत अहिले प्रहरी हिरासतमा छन्, जेल चलान नै भइसकेका छन्। मुद्दा तहकिकातको निम्ति उनीहरू पूर्वपक्षको निम्ति थुनामा परेका छन्। अहिले रमेश लेखकजीको बारेमा त्यही मानव तस्करीको अभियोग जनस्तरबाट लागिरहेको छ। अख्तियारमा प्रश्न उठिसकेपछि उहाँले राजीनामा दिनुपर्छ। राजीनामा दिँदा बित्तिकै निश्चित छ रमेश लेखकजी प्रहरीको गिरफ्तारीमा पर्नुहुन्छ। उहाँ गिरफ्तारीमा पर्नुपर्ने तमाम तथ्यहरू सार्वजनिक भइसकेका छन्। ती तथ्यहरूको आधारमा पनि रमेश लेखकजीले राजीनामा दिन अन्कनाइरहनु भएको छ, उहाँ हिचकिचाइरहनु भएको छ। त्यही त्रासबाट कि मैले यदि राजीनामा गरेँ भने मेरो हातमा हतकडी लाग्छ भन्ने कुरा उहाँको बुझाइ छ। यसअघिका मैले चर्चा गरेको थिएँ दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि तत्कालीन प्रहरी महानिरीक्षक चर्चामा आउनुभएको थियो। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि चर्चामै हुनुहुन्थ्यो। अहिलेका परराष्ट्र मन्त्री आरजु राणा अघि मैले भने चर्चामै हुनुहुन्थ्यो। अहिले एउटा जिम्मेवारी दिएर भ्रष्टाचार विरुद्ध छानबिन आयोगको संयोजक बनाइएको छ मन्जु खाँड, उहाँ पनि चर्चामै हुनुहुन्थ्यो। तर आफूमाथि लागेका अभियोगहरूलाई स्वीकार गर्दै ती विषयमा छानबिन प्रक्रियालाई सहयोग पुर्याउने र निष्कलङ्कित हुने, बरु क्लिन चिट लिने गतिविधितर्फ राजनीतिक आवरणका व्यक्तिहरू अगाडि बढ्नतर्फ नलाग्ने, बरु फेस नै नगर्ने, आरोपको फेस गर्नु पर्यो भने भाग्ने, बरु लुक्ने त्यो चरित्र नेताहरूमा देखा परेको छ। कि त पदीय जिम्मेवारीमा बस्ने, कि त लुकेर भागेर भए पनि सुरक्षित बस्ने। यो गतिविधिबाट गणतन्त्र सुरक्षित हुन्न, संरक्षित हुन्न, गणतन्त्रप्रति जनताको अपनत्व बोध हुन्न, जनताले गणतन्त्रलाई मेरो तन्त्र भनेर स्वीकार गर्दैनन्। आज 18औं गणतन्त्र दिवस हो। यो 18औं गणतन्त्र दिवसको उपलक्ष्यमा गणतन्त्रलाई कसरी लोकप्रिय बनाउने, यो विषयमा सबै गणतन्त्रवादी नेताहरूको बुद्धिको बिर्को खुलोस्, यही शुभकामनाका साथ नमस्कार। म निमकान्त पाण्डे।